साथीहरू, आज चाहिँ हामी सोरेङ बजार घुम्न जान लाग्यो। अनि हामी गाडी पर्खिरहेको थियौँ, अनि गाडी पनि आइसकेको छ है। टक्क गाडी आएको छ, यता छन्, यता रिजो छन्, केटाकेटीहरू टन्नै छन् होइन। हामी चाहिँ अब सोरेङ जान लाग्यो। ऊ अङ्कललाई हेरौँ, ड्राइभर दामी छ है। अगाडि अगाडि हेरौँ। साथीहरू, हामी चाहिँ गलेङ बजारमा आइसकेको छ है। यहाँ गाडी रोकेको छ एकछिन। टक्क एकछिन यहाँ काम छ, अनि त्यसपछि यहाँबाट अगाडि गइहाल्छ हामी। एसपी मोबाइल सेन्टर होइन, टक्कै हामी यहाँ छौँ। एकछिनमा हामीले अगाडि अगाडि भिडियो आउँदैछ है। हामी यो कहाँ कस्मेटिक पसलमा है। यिनलाई चुरा किनेको होइन नयाँ, देखाउने त हेर न कस्तो लागिरहेछ।
मैले चाहिँ जुरी किन्ने। राम्रो। गाडी आयो त।
गाडी आयो, अब जानुपर्ने हुन्छ हामी है। ल है त साथीहरू, अगाडि अगाडि भिडियो देखाइरहन्छु म है, के कस्तो हुन्छ हाम्रो गलेङ बजार। यस्तो छ सर, दामी छ नि हाम्रो गलेङ, राम्रो गलेङ होइन, बवाल छ है हाम्रो गलेङ, राम्रो गलेङ है त। त्यो चाहिँ हामी गलेङ बजारमै छौँ है अहिलेसम्म है। गलेङ बजारमै छौँ। अनि पछाडि हाम्रो गाडी छ। हामी चाहिँ यहाँ चेकिङ कट्नको लागि पछाडि बस्न दिन्न भनेर यहाँ चेकिङ कट्नलाई चाहिँ हामी हिँड्दैछौँ।
Hello guys, यो चाहिँ हाम्रो गलेङ।
hello guys,
हामी चाहिँ गाडीमा के अरे सोरेङ जाँदैछौँ।
सोरेङ जानु लाग्यो। अब यहाँ पुलिसले
पुलिसले अहिले त्यहाँ चेकिङ गर्छ भनेर हिँड्दै
चेकिङ गर्छ भनेर अब हिँडेर जान परेछ अलि अगाडिसम्म, चौकी कट्नु पर्ने हुन्छ, के गर्ने यस्तै छ। गलेङ बजार यस्तो छ है साथीहरू, हाम्रो गलेङ राम्रो गलेङ। सबैले गलेङमा जतिले हेर्नु भएको छ नि, जतिले हेर्नु भएको छ त्यसो माया देखाइदिनु पर्यो है।
यहाँ चाहिँ हाम्रो होटल भन्ने अरे।
म पनि यतै गलेङकै मान्छे हो होइन, हेरेर इग्नोर गर्नु भएन साथीहरू। ए हाम्रो होटल, हाम्रो होटल के हाम्रै हो कि होटल त यो हाम्रो होटल, हामी सबैको होटल यस्तो छ।
यता
टक्क गण्डकी मोमोसम्म होइन, तल्लो गलेङ देखाउँ न यहाँबाट, तल्लो गलेङ हेरौँ कस्तो दामी छ ल हेर त। हाम्रो गलेङ राम्रो गलेङ छैन त साथीहरू, हाम्रो गलेङ राम्रो गलेङ है सधैँ, हाम्रो गलेङ सधैँ राम्रो है। यो रिजु भलाकर आएको नि काली गण्डकी डेरी है। हामी चाहिँ यहाँको अर्ग्यानिक दुध दहीहरू पाइन्छ। तपाईँहरूलाई पनि यसो आएर बाटो पर्दाखेरि यहाँबाट लान सक्नुहुन्छ होइन। बाटो यस्तो छ गलेङ बजार है, त्यही हो गलेङ होइन। कति देखाउनु देखाएको छैन गलेङ, बल्ल देखाउँदैछु तपाईँहरूलाई है त। ल मेरो जुत्ताको लेस हामी अझै घाममा हिँड्दैछौँ है साथीहरू, घाममा हिँडाइ परेको छ। गाडी अगाडि गइसक्यो, हिँड्दैछौँ। यता गाइजहरू छन्, मस्तै गर्मी छ यार घाममा त, नत्र त ठिकै छ। गाडी अगाडि गइसक्यो, यहाँ पुलिस चौकी त कट्यो। रमाइलो छ। यो बजाज सर्भिस सेन्टर छ है, बाइक त नयाँ पाइन्न, सर्भिस सेन्टर चाहिँ हो यो। शनिबार लगभग बन्द हुन्छ गलेङ बजार, अरू कुरा त्यस्तै छ। गर्मी भयो, गर्मी भयो, घाम भयो साथीहरू। यता आउँदैछन् नानी बाबुहरू, यता रमाइलो छ। गलेङ बजार अब सकिन लागिसक्यो है। अब गलेङ बजार the end हुने बेला भयो, रमाइलो छ होइन। आउँदैछन् टक्क लाएर यस्तो छ भ्यू यतातिरको चाहिँ होइन, रमाइलै छ। माथि माथि यस्तो छ। हाम्रो अब गलेङबाट हामी हिँडिसक्यौँ है त गाइजहरू।
फाइनली हामी पुगेपछि फेरि
सरर डिजेल गाडीमा घुम्न जाँदैछौँ हामी।
माया डिजेल गाडीमा।
ल है ल।
साथीहरू, चिउरीको पुल आएछ है। अब चाहिँ चिउरीको पुल, भाइरल पुल। यो चाहिँ स्याङ्जा जिल्लामा एकदम, स्याङ्जा जिल्लाको एकदम लामो पुल भनिन्छ है यो चिउरीको पुल होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै लामो पुल है यो चाहिँ स्याङ्जा जिल्लामा। यहाँबाट लिएर सर र अनि फेरि डेन्जर पनि छ फेरि, तल्लै यो छाँगा फेरि यो पुलबाट क्या एकदम तल, यस्तो सम्भवै नहुने ठाउँमा पनि यस्तो भइरहेछ होइन। यो खुसीको कुरा पनि हो एउटा। दामी छ है, दामी छ, यस्तो छ। यहाँ चाहिँ केदारनाथ मन्दिर हुनुहुन्छ है। यो चाहिँ उता चोकातिरबाट नै आउनु मिल्छ होइन। हुन्छ, यस्तो छ।
अङ्कल।
यहाँ मान्छेहरू हुनुहुन्छ दुईजना दिदीबहिनी सबै। यो हामी आएको गाडी होइन, फेवाली एक्सप्रेस है। नवीन दाई हेर्नु भएको छ भने फेवाली एक्सप्रेस।
कसरी झरिन्छ र।
यस्तो छ है यहाँको नजारा, यस्तो छ। ल हेर्नुभयो ल।
हातमा गरेर सुत्किँदैन। ऊ पङ्खा आउँछ, गाडी पुरै झ्याल खोल्ने आउँछ, केही हुन्न क्या त। अब कहाँ जाने त यस बेला? कता जाने त अब? गाडीमा जानै परेको, घर जानु
भोमिट आएको अवस्था रिगा। कतै पनि बस्दिनँ।
छिटो जानु।
के गर्छौ त?
छिटो बाबु।
यहीँ बस्छौ भने एक्लै? यो त अँ गरे।
झ्यालमा हो, यसो गरेर बस्नु।
चाहिँ यताबाट है, यो भित्रको बाटोबाट गाउँ गाउँ हुँदै जाँदैछौँ है। हामी बाटोमै छौँ है। हाम्रो यात्राको क्रम जारी नै छ है साथीहरू, यात्राको क्रम जारी नै छ। डेस्टिनेसनमा पुग्नै छ है अझै, एकछिन टाइम लाग्छ डेस्टिनेसनमा पुग्न। यात्रा एकदम रमाइलो भइरहेको छ साथीहरू, तपाईँहरू पनि इन्जोय गर्नुहोस्। आहा, खोला पानी यस्तो कहाँ पाइन्छ? गाउँघरमा मात्र पाइन्छ, यस्तो बजारमा पाइन्छ? पाइँदैन। पानी सानी खाने यहाँ रोके जस्तो लाग्यो। हो। यहाँ सर्व झरनाको पानी। फाइनली सोरेख मैदान आइयो है साथीहरू। ल सोरेख आइयो है हामी चाहिँ। ल फाइनली कस्तो लागिरहेको छ साथीभाइहरू? रमाइलो लागिरहेको छ है, रमाइलो छ है। सोरेख मैदान आइयो है त फाइनली, फर्स्ट टाइम है। एकदम दामी रहेछ है, घुम्न आउनुपर्छ साथीहरू। ए हल्ला गरेर ल आइयो, फाइनल्ली सोरेख मैदान आइयो। आउने आउने गुनासो गर्दा अरे आइयो, कुरा गर्दै गर्दै आइयो कि होइन। सर सोरेख डाँडा हेर्नु त कति राम्रो है, कति उचाइमा छौँ भन्ने कुरा तपाईँहरू अन्दाज गर्न सक्नुहुन्छ। हेर्नु बहुतै उचाइमा छौँ। मान्छेहरू यसरी बाइकमा नि आउनु भएको छ, गाडीमा नि आउनु भएको छ है घुम्नलाई। यहाँ चाहिँ गुरुङ कटेज एन्ड रिसोर्ट रहेछ है। यसो यहाँ कस्तो खाना पाइन्छ, खानु होला, एकदम दामी है। एकदम रमाइलो भयो घन्टा। ल गाइज, डेस्टिनेसन आयो। झरम झरम झरम।
डाँडा डाँडा पनि घुमाउने होइन र भेना।
ल, भाडा उठा, भाडा निकाल, भाडा निकाल।
भाडा आज मैले भाडा कुन भाडा उठाउनु? ल भाइ, 500।
ल है त, फाइनल्ली आयो हामी ठाउँमा। सिस्टरहरू ल्यान्डिङ। झरम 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 झरम। कस्तो भयो यात्रा? भोमिटिङ एलिसन खै? ओहो ओहो। हेलो। ल है, ल्यान्डिङ भइसक्यो। हेलो, फाइनल्ली हेलो भन्नु, हाई गर यहाँ, हाई गर न क्यामेरामा। फाइनल्ली हाम्रो नकु बाबु यहाँ छन्, यता हेर। कस्तो भयो यात्रा?
एकदम रमाइलो, गर्मी गर्मी।
ल ठिक छ। बाबु के भयो? रिगा छ।
ओहो, तिमीलाई त बाइक ल्याउनु पर्ने रहेछ होइन? गल्ती गरिरहेछ होइन? भाइ, सोरेक मैदान आएर यहाँ रमाइलो भइरहेछ। कस्तो लागिरहेछ आउँदा फेरि? तपाईँ फर्स्ट टाइम हो कि पहिला नै आउनु भएको थियो?
First time.
तपाईँ फर्स्ट टाइम हो कि पहिला नै आउनुभयो? सबैजना फर्स्ट टाइम है त यहाँ। त्यही खोइ त हस्त दाइ र भक्तु अङ्कल बाहेक है सबै फर्स्ट टाइम रहेछ है। टक्क दामी छ ल, हेर्नु त, बवाल भिड छ। कति मिठो हावा चलेको, कति दामी ठाउँ हो। ल है, हेर्नु त मन्दिर। एकदम रमाइलो छ साथीहरू, तपाईँहरू पनि आउनु होला एकचोटि होइन, मौका मिल्यो भने सोरेक घुम्नलाई एकदम रमाइलो छ। सरर आनन्द डाँडामा यति माथि टपमा छौँ कि हामी, हेर्नुहोस् तपाईँहरू, एकदम हाईमा छौँ। हावा होला, चिसो हावा। अझ यो बुटोलतिर मान्छे आउनुपर्छ यहाँ, स्वर्गै आए जस्तो हुन्छ। यति चिसो ठाउँ छ नि, चिसोमा चिसो, राम्रोमा राम्रो। हाम्रो टोलीहरू पछाडि पछाडि हाम्रो टोलीहरू आइरहेछ, कस्तो भइरहेछ। फर्स्ट टाइम सोरेक मैदान है साथीहरू, एकदम रमाइलो भइरहेको छ होइन। गाडीमा आएको, बाइक नल्याएको पनि ठिकै भएछ, बाटो नि अप्ठ्यारो, यसो भिडियो बनाउनु पाइन्थेन बिच बिचमा। बाइक भइसकेपछि चलाउनु पऱ्यो, भिडियो गर्नु मिल्दैन। यहाँ सोरेक लेखेको बोर्ड हो, अहिले उताबाट देखिसक्नुभयो होला। वाउ छ क्या, बबाल ठाउँ छ। डाँडा हो क्या, डाँडा एउटा घुम्नलाई हिल टपमा जानु मन छ भने एकदम राम्रो ठाउँ हो त्यसको लागि है। तपाईँहरू आउनु सक्नुहुन्छ है, घुमेर मजा लिन सक्नुहुन्छ। तपाईँहरूलाई यति चाहना इच्छा भयो, जबरजस्ती त नभनौँ, तर एकचोटि आउनुभयो भने किन आएछु त नि हेत्तेरिका यस्तो ठाउँ भन्ने चाहिँ लाग्दैन क्या। वा खतरा ठाउँ आएछु जस्तो लाग्छ, त्यति बवाल छ। देखिराख्नु होला नि भिडियोमा, वा भिडियोमा जति देखिएछ नि त्योभन्दा बवाल छ क्या। एकदम रमाइलो छ है साथीहरू। यो त नानी बाबुहरू पनि हिँडेका छन् घुम्नलाई। ड्रोन त छैन तर बबाल ठाउँ छ। बुट्टाबाट बुट्टा सर्ट हान्छु है गाइसहरू, ड्रोन सर्ट त्यस्तै हो।
क्या बोला तूने?
दामी ठाउँ छ। यता हेर्नु तल मकैबारीहरू ट्याक्क बवाल प्लेस। आनन्द हावा खाएर बस्नु पऱ्यो एकछिन यहाँ। गाइसहरू आउँदैछन्। खतरा ठाउँ छ कि, हेर्नै घुम्नै पर्ने ठाउँ हो यो। ल यहाँ प्याराग्लाइडिङ उडाइरहेको छन् है, हेर्नु है, हेर्नु है त यहाँ प्याराग्लाइडिङ उडान भइरहेको छ, हेर्नु होला है साथीहरू। अहिले त उडाउन ट्राई गरिराख्नु भएको छ। एकछिन हावाको वेटमा हुनुहुन्छ, अब बिस्तारै बिस्तारै हावा आइरहेको छ, हेर्नु है। ढल्यो त, अब जानुहुन्छ होला लगभग, अब उड्न लाग्यो भने अब हेर्नु है कस्तो मजाले उड्ने छ, हेर्नु है। हेर्नुहोस् है अब कति बेला उड्नुहुन्छ। है हेर्नुहोस् है साथीहरू, यहाँ उड्छ है। अब यो हावाको पर्खाइमा छ, हावा पनि ठिकै आएको छ। अब उड्नुहुन्छ एकछिन। खै त उड्दै उडाउनु भएन, त्यहाँ यता नाचिरहेको छ नि, फेरि कपिराइट लाग्ला यार अहिले बनाउनु। ल है भ्लगमा सबैजनालाई स्वागत छ है। एकदम दामी ठाउँ छ, हेर्नु त कति मान्छे घुम्न आएको छ, तपाईँहरू पनि आउनुहोस् है। ल हाम्रो चाहिँ अब खाजा नास्ता हुन लागिरहेको छ।
एउटा
सोरेक मैदान डाँडामा आएर खाजा नास्ता हुँदैछ है। स्प्राइट, मोमो, चाउमिन।
बाबुको नै त।
कस्तो छ बाबु?
मिठो छ।
ल है त, यहाँ चाहिँ मेरो चाउमिन मोमो, यता अङ्कलहरू, यतै सबैजना यहाँ चाहिँ चाउमिन खाँदै हो।
अब चाउमिन बोला कता लिलाङ दिनिस। चाउमिन।
चाउमिन उता पूर्णिमा दिदीलाई चम्चा पनि भयो।
बाबुको चाउमिन हिजो राखेमा।
ल।
दिदी हजुरबाको यो।
यस्तो यहाँ पार्टी भइरहेछ, खानपिन हुन्छ, त्यसपछि अहिले के के हुन्छ हेर्दै गर्नु होला।
चिसो नै बाबुको।
र साथीहरू एकदम रमाइलो भइरहेको छ है। हामी चाहिँ यो सुरेख मैदानको यात्रा होइन, दामी ठाउँ छ, डाँडाकाँडा होइन। यता हेर्नु न यो बारीहरू क्या खतराको डाँडाबाट सर्लक्क मिलेको र होइन, बबाल ठाउँ छ है साथीहरू, घुम्न आउनुपर्छ सबैजना मौका मिल्यो भने। हेर्नु न सिँढी माथि, माथि सिँढी खतरा छन्। अनि गाइसहरू त्यही छन् दुईजना नानीहरू, तलतिरहरू बस्नु भएको छ, अगाडि कोही अगाडि जाँदै हुनुहुन्छ यतातिर। एकदम रमाइलो भइरहेछ यो साथीहरू, एकदमै भ्लग बनाउनु पनि पाइएको छैन राम्रोसँग, फोटो खिच्नु पऱ्यो, टिकटक सिकटक बनाउने गर्छन् होइन। त्यस हुनाले मोबाइल बिजी भएर ठिक्क ठिक्क धेरै लामो भिडियो बनायो भने तपाईँहरूलाई नि हेर्न बोर होला होइन, तर एकदम रमाइलो हो आजको यात्रा घुमघाम होइन। अब बाहुनथान पनि जाने भन्ने कुरो छ होइन, बाहुनथान पनि गयो भने चाहिँ पार्ट 2 बनाउनु पर्ने हुन्छ, किन भन्दा यो भिडियो अहिले लामो भइसकेको छ है। बाहुनथानको छुट्टै भिडियो बनाउनु पर्ने हुन्छ, किनभने भिडियो एकदम लामो भएको छ। म केही बोल्नु पर्दैन क्या, तपाईँहरू यो हेर्नुहोस् न, अहिले हल्का घाम नभएर कस्तो राम्रो भ्यू पनि देखिएको छैन। घाम लाग्यो भए राम्रो देखिन्थ्यो, घाम पनि हरायो, तर घाम नलागे शीतल त भएको छ घुम्नलाई होइन। अलि क्वालिटीहरू अलि राम्रो आएको छैन घाम नभएपछि होइन। यस्तै छ, अब के के हुन्छ अगाडि भिडियोमा हेर्दै गर्नुहोस् होइन। कस्तो लागिरहेको छ होइन, भिडियो मन परिरहेको छ कि नै होइन, यसो लाइक कमेन्ट पनि गर्नु होला होइन। मन नपरे पनि के कुरा सुधार्नुपर्छ सुझाव सल्लाह दिनु होला होइन। तपाईँहरू के गर्दा ठिक होला अझै होइन, भ्लगलाई बेटर गराउन होइन। अलि मैले आफैले ख्याल गरेको चाहिँ मेरो भोइस अलि क्लियरिटी छैन, अनि अलि सानो भइरहेको छ कि भोइसमा अलि प्रब्लम मानिरहेको छु मैले पनि। भोइस चाहिँ सुधार्नुपर्छ, अलि चर्को बोल्यो भने त बुझिन्छ, त्यस्तै हो कि मान्छे त्यसै हल्का लाज लाग्यो के हुन्छ, आवाज निस्किन्न होइन। टक्क यो गेट भएछ, उता नि गेट। एकदम रमाइलो भइरहेछ यात्रामा, तपाईँहरूले पनि यात्रा गर्नुहोस् यो भिडियो हेरेर होइन, सोरेखको यात्रा। या बा नराम्रै ठोकियो। भिडियोको चक्करमा, भिडियो बनाउने चक्करमा भाइरल होइन भयो कि अब ट्वाक्क ठोकिएको होइन। ल एकदम रमाइलो। यहाँ टिकटक चलिरहेको छ, दुईजना दिदीबहिनी त्यही छन् अझै पनि टिकटकै क्रममा। टिकटक एकदम हाम्रो अन्टी फोटो पनि खिच्नुहुन्न अङ्कललाई हेर्नु होला, अन्टीलाई यसरी बस्नु भएको छ तपाईँलाई सम्झिएर। दिदीले भेनालाई सम्झिरहनु भएको छ, एकदम टोलाउनु भएको छ है।
देखेछु कि देखेछु। भेनाको यादमा विशेष गरी जुर्रुममै डुब्नु
यता फेरि खुट्टा हेर्नुहोस् न गाइजहरू, फेरि खुट्टा यस्तो छ, यात्रामा जारी नै छ।
हो, त्यस्तो पनि देखाउने हो र।
रमाइलो भयो कि आजको यात्रा? आजको अब सोरेखको यात्रा त यहीँ सकिन्छ। अब बाहुनथान गएपछि त पार्ट 2 गराउनु पऱ्यो होइन। कन्टेन्ट अलि लामो बनाएर नि मान्छे हेर्नुहुन्न, छोटो मिठो गराउने हो क्या।
त्यो त राख्नु पर्दैन।
कस्तो छ? ठिक छ नि?
ठिक छैन, मेरो खुट्टा दुखेछ, मेरो खुट्टा काटेछ साथीहरू, तर पनि म इन्जोय गरिरहेको खुट्टा दुखे पनि।
होइन?
मलाई सबैले जबरजस्ती घुमाउन ल्याए, म आउँदिनँ भनिरहेको थियो।
हो। हो।
दिदीहरू, आन्टीहरू, बहिनीहरूले मलाई घुमाउन ल्याउनु भयो, मुड फ्रेस हुन्छ जाम भन्नुभयो, त्यही भएर म आएको छु बुढालाई समातेर।
हो। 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 ल अनि अरू कुरा यस्तै हो साथीहरू, हेर्दै गर्नु के के हुन्छ भिडियोमा होइन। होइन अगाडि अलिक कुनबाट हिलोमा फेरि चप्लाङ्ग माछा मार्नुलाई यस्तो छ।
रहर मान्छेको एउटा
हाइवे त यस्तो हुन्छ नेपालको, यो त गाउँको बाटो यत्तिकै राम्रै छ, तर घुम्न आउनु सोरेको मैदान एकचोटि हेर्नु न यो।
एकदम। एकदम यहाँको हावा पानी त एकदम बेस्ट बेस्ट छ, एकदम मनै खुसी हुन्छ यहाँ आएपछि।
बेस्ट यहाँ चाहिँ बुद्धको ऊ छ होइन, देख्नु भइरह होला। यता यस्तो डाँडा, यता माथि डाँडा होइन, डाँडा काँडा हरियाली। अनि यसो चिसो हावा खानालाई बुटोलको मान्छे आउनुहोस् क्या, स्पेसल्ली तराईतिरको मान्छेहरू।
खाडीमा।
खाडी, बुटोलको खाडीको एउटा आमाले भनेको बुटोल त खाडी हो के अरे बाउ, खाडी भने हो, त्यो खाडीमा आउनुहोस्। यता स्विमिङ पनि गर्न चाहनुहुन्छ भने स्विमिङ गर्नुहोस्, एकदम रमाइलो छ। आजको भिडियो यति नै हुन्छ होला सायद। अलि अँध्यारो आयो नि है, है ल है, एकदम दौडेर म यसलाई क्याच गर्न लागेको है साथीहरू। तपाईँहरूलाई लास्टमा भए पनि देखाउन पाएँ, अघि देखाउन पाएको थिएन, अघि असफल हुनुभयो त दाइ, तर अहिले चाहिँ उड्यो है। हेर्नु है साथीहरू, म उता जान्छु है साथीहरू, तपाईँहरू हेर्नु हेर्नु हेर्नु, प्याराग्लाइडिङ यसरी हुन्छ यहाँ, हेर्नुहोस् है। आहा आहा, कस्तो बलर आयो, बलर आयो, किन बलर आयो? ल है, प्यारासुट एकदम अलि राम्रोसँग खुलेको छैन है, सुकाउँदै दाइले ल्यान्ड गर्दै हो क्या, ल्यान्ड गर्दै है, ल्यान्ड गर्दै है। ए हावा आयो, फेरि हावा आयो, फेरि हावा आयो। ल हेर्नुहोस्, एकदम रमाइलो छ है। ल हेर्नुहोस् हेर्नुहोस्, पछाडि हेर्नुहोस्, पछाडि एकदम रमाइलो भइरहेछ उडान, हेर्नुहोस्। यता मेरो बुढी आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, आहा आहा, यही देखाउन अहिले पाइरहेको थिएन। फाइनल्ली भिडियो अन्त्य गर्ने बेलामा ट्याक्क यो एउटा संजोग मिल्यो होइन, यो हेर्नु रहेछ, तपाईँहरूलाई पनि देखाउन पाएँ, खुसीको कुरा है। ल सबैजना बाई बाई गरौँ त, बाई बाई गर्नु, बाई बाई। ल ल है, तल तल आउनुभयो दाइले अब है। ल है, ल है, ल है, ओहो ओहो, एकदम है रमाइलो छ। ओहो हेर्नुहोस् है, हेर्नुहोस् है।
कहाँ झर्ने भने थाहा हुन्छ त, ऊ नजिकै सिधै झर्ने।
हातमा के उ गर्ने हो कि, कन्ट्रोल हुन्छ नि त हातमा। ए, बाटोमै हो क्या हो? ओए ओए, झार्ने हो क्या, बाटोमा झार्ने जस्तो लाग्यो।
अँ खडै त्यहाँ चुको तल झर्नुहुन्छ जस्तै छ।
बाइकरहरू दाइहरू एकदम हतारमा जानु। रोक्नु रोक्नु, एकदम यहाँ कन्टेन्टको लागि दौडिरहेको छु म, जनताहरूलाई देखाउनु पर्ने हुन्छ। ल है, ल है, ल्यान्डिङ भयो, ल्यान्ड भयो, ल्यान्ड भयो, ल्यान्ड भयो है, ल्यान्ड भयो, ल्यान्ड भयो, ल्यान्ड भयो, ल ल्यान्ड भयो। ल ल, आजको भिडियो यति नै हो साथीहरू, अहिले पनि यति नै भनेको थिएँ। अहिले त साँच्चीकै अहिलेको भिडियो यति नै हो। अब बाहुनथानतिर गयो भने त्यसको चाहिँ पार्ट 2 भ्लग म बनाउने छु होइन, फेरि भिडियो धेरै लामो हुन्छ। अहिलेलाई भिडियो यति नै भन्दै सबैजनालाई मेरो युट्युब च्यानललाई माया गरिदिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। Bye bye.